अहिले सोसल मिडियामा यस्तो टाइपको गिब्ली स्टाइल आर्टवर्क चाहिँ एकदमै भाइरल भइरहेको छ। आजको यस भिडियोमा म तपाईलाई यस्तो टाइपको आर्टवर्क तपाईले आफ्नो मोबाइल फोनबाट कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई जानकारी सेयर गर्न गइरहेको छु। र यो चाहिँ एकदमै भाइरल छ है। धेरै टाइपको सेलिब्रिटीहरूले पनि बनाएर आफ्नो इमेजहरू अपलोड गरिरहेछ। मैले चाहिँ धेरै टाइपको नेताहरूलाई पनि हेरेको छु के। सो यो चाहिँ एकदमै भाइरल छ र तपाईँ पनि यसलाई चाहिँ बनाएर आफ्नो सोसल मिडियाहरूमा अपलोड गर्नुहोस्, एकदमै राम्रो भ्यू आउँछ है। यो नर्मली एउटा जुन जापानिज एनिमी टाइपको कार्टुनहरू आउँथ्यो नि, त्यस्तै टाइपको फोटो चाहिँ तपाईँको बनाइदिन्छ तपाईँको रियल इमेजलाई चाहिँ। यसको लागि चाहिँ हामीलाई एआई युज गर्नुपर्छ र यो भिडियोमा मैले तपाईँलाई दुईवटा फ्री तरिका सिकाएको छु, जुन तरिकाको मद्दतबाट तपाईँ यो चाहिँ सजिलैसँग आफ्नै मोबाइल फोनबाट बनाउन सक्नुहुन्छ। कसरी बनाउने जान्नको लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ।
अब यसको लागि साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाई सिधै प्ले स्टोरमा जानुहोस् र च्याट जिपिटीलाई डाउनलोड गरिहाल्नुहोस् है। र च्याट जिपिटीलाई कसरी युज गर्ने यसको बारेमा पनि मेरो यस च्यानलमा भिडियो छ, गएर तपाई हेर्न सक्नुहुन्छ है। यदि तपाईलाई बिल्कुलै नयाँ छैन, तपाईले के पनि आउँदैन भने च्याट जिपिटी कसरी इन्स्टल गर्ने, कसरी आइडी बनाउने, यो सबै कुरा मैले भनिदिइसकेको छु है। सो स्टार्टिङमा म तपाईलाई च्याट जिपिटीमा सिकाउँछु, त्यसपछि म तपाईलाई अर्को एउटा एप्लिकेसनमा पनि सिकाउँछु है। सो च्याट जिपिटी डाउनलोड गर्नुहोस् र यसमा आफ्नो जिमेल आइडीबाट लगइन गरिहाल्नुहोस्। अलरेडी मैले लगइन गरिसकेको छु। सो मेरोमा चाहिँ एउटा यस्तो टाइपको इन्टरफेस देखायो है। अब यसमा तपाईँ के गर्नुहोस् भने यहाँनिर एउटा अप्सन हुन्छ, प्लसको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर फोटोमा जानुहोस् र तपाईँको ग्यालेरीमा भएको फोटोलाई यहाँनिर एड गर्नुहोस् है। जस्तै कि यहाँनिर फोटो आइसकेको छ। अब यसमा चाहिँ तपाईँलाई एउटा प्रम्प्ट दिनुपर्छ है, एउटा कुरा लेख्नुपर्छ, यो फोटोलाई के बनाउनु छ। यहाँनिर तपाईँहरू लेख्न सक्नुहुन्छ, जस्तै कि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, सेम कुरा लेख्न सक्नुहुन्छ है। Hello can you convert this photo Ghibli style artwork भनेर मैले लेखेको छु है। सो यसरी लेख्नुहोस् होइन, तपाईँहरू यहाँनिर जस्ट सेन्डमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो फोटो यहाँनिर जेनेरेट गरिरहेछ र यसमा अलिकति समय लाग्छ किनभने अहिले चाहिँ एकदमै भाइरल चलिरहेको छ, धेरैजनाले युज गर्छ, त्यही भएर यसमा चाहिँ तपाईँलाई अलिकति समय लाग्छ। अहिलेको केसमा चाहिँ यो च्याट जिपिटीबाट चाहिँ तपाईँले एउटा मात्र इमेज बनाउन सक्नुहुन्छ है। स्टार्टिङमा चाहिँ 3वटासम्म थियो है। यसमा चाहिँ अहिलेको टाइम तपाईँले ट्राई गर्नुभयो भने एउटा मात्र बन्छ है। तर तपाईँ टेन्सन नलिनुहोस्, म तपाईँलाई अर्को जुन तरिका सिकाउँछु नि त्यसमा चाहिँ तपाईँले राम्रोसँग धेरैवटा बनाउन सक्नुहुन्छ है। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ है, मेरो फोटो चाहिँ बनेर रेडी भइसकेको छ। यो फोटोलाई यसले चाहिँ यस्तो गिब्ली आर्टमा क्रिएट गरिदिइसकेको छ। अब यसमा मलाई के कति समय लाग्यो त्यो पनि भनिदिन्छु। स्टार्टिङमा मैले जुन प्रम्प्ट दिएको थियो त्यसमा चाहिँ एउटा इरोर आएको थियो है। सो इरोर आइसकेपछि फेरि मैले ट्राई हाने, त्यसपछि जुन रिजल्ट आयो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा मलाई टोटल टाइमिङ चाहिँ 5 मिनट जति लागेको थियो। सो यसमा पनि तपाईँलाई अलिकति समय लाग्छ, तपाईँलाई धैर्य गर्नुपर्छ है। राम्रो रिजल्टको लागि चाहिँ यसमा समय लाग्छ र यसमा चाहिँ तपाईँले दिनमा एउटा मात्र बनाउन सक्नुहुन्छ है। जस्तै कि मैले चाहिँ ट्राई गरेँ, यसमा चाहिँ मेरो एउटा मात्र यो बनेको छ। यसलाई डाउनलोड गर्नको लागि सेभमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको मोबाइल फोनमा सेभ भइहाल्छ अथवा डाउनलोड भइहाल्छ। सो च्याट जिपिटीबाट चाहिँ हाम्रो यस्तो टाइपको रिजल्ट आयो। अब म तपाईँलाई दोस्रो तरिका भन्न गइरहेको छु। यसको लागि अगेन तपाईँहरू आफ्नो प्ले स्टोरमा जानुहोला र सर्च बारमा गएर यहाँनिर तपाईँहरूले GROK Grok AI लेखेर सर्च गर्नुहोला। यो ग्रोक एआई यसलाई पनि अलरेडी मैले डाउनलोड गरिसकेको छु। यसलाई ओपन गर्नुहोला र यसमा चाहिँ तपाईँलाई लगइन गर्न भन्छ। तपाईँ ट्विटरबाट लगइन हुन सक्नुहुन्छ र गुगलबाट र इमेलबाट पनि। यो चाहिँ एउटा ट्विटरको एआई हो। म चाहिँ गुगल आइडीबाट लगइन हुन्छु। सिम्पली बिचको अप्सनमा क्लिक गरेँ र आफ्नो जिमेल आइडीलाई चुज गरेर यसमा चाहिँ म सजिलैसँग यहाँनिर लगइन भइसकेको छु है। अब यसमा पनि सेम तरिका छैन, तपाईँले सेम कुरा गर्न सक्नुहुन्छ। प्लसमा जानुहोस्, फोटोमा जानुहोस् र यहाँबाट चाहिँ तपाईँले कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुहोस्। लाइक म यसलाई नै सिलेक्ट गर्छु, यो फोटोलाई एडमा मैले क्लिक गरेँ। अब यहाँनिर तपाईँलाई प्रम्प्ट दिन भनेको छ, जुन प्रम्प्ट हामीले अघि दिएको थियो त्यो प्रम्प्ट यहाँ पनि हालिदिनु। Hello can you convert this photo to a Ghibli style artwork, यति लेखेर तपाईँहरू सेयरमा क्लिक गरिदिनु, सेन्डमा क्लिक गरिदिनुहोस् है। सो र यो ग्रोक एआईको पनि तपाईँहरू रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर मेरोमा चाहिँ एउटा रिजल्ट आएको छ है, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फोटो चाहिँ यस्तो थियो होइन, यस्तो फोटोलाई चाहिँ यसले यस्तो बनाएको छ। तर च्याट जिपिटीमा अलिकति राम्रो क्वालिटी थियो है, क्वालिटी पनि राम्रो थियो, लगभग मिल्दोजुल्दो थियो। यसमा अलिकति चेन्जिङ गरेको छैन, ब्याकग्राउन्डहरू थपिदिएको छ, त्यति हो, नभए सबै कुरा राम्रो छ है, यसको पनि राम्रो छ। सो यसलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र यसमा कुनै चेन्जिङहरू गर्नु छ भने यहाँनिर डिफ्रेन्ट टाइपको प्रम्प्ट हुन्छ है, प्रम्प्टहरू दिएर फेरि पनि यसलाई तपाईँले चेन्जिङ गर्न सक्नुहुन्छ। र डाउनलोड गर्न एकदमै इजी छ। फोटोमा क्लिक गर्नुहोस्, तीनवटा डट भएको अप्सनमा गएर सेभमा क्लिक गरिदिनुहोस्। यो चाहिँ तपाईँको मोबाइल फोनमा सेभ भइहाल्छ है।
सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो है, एआई को मद्दतबाट हामीले कति सजिलो तरिकाले गरे। अब तपाईहरु एआई को मद्दतबाट म्युजिक बनाउन चाहनुहुन्छ, गीत बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा सबै जानकारी सेयर गरेको छु। र तपाई भिडियो बनाउन चाहनुहुन्छ एआई को मद्दतबाट एकदमै रियल देखिने, मैले यो भिडियोमा त्यसको बारेमा भनेको छु। र माथि एआई रिलेटेड अरू पनि भिडियोजहरू छ, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।